सुप्रभात, ओम हि श्री सौ। नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सरकारलाई गगनले भने 2084 सम्म पुग्दा कुनै निर्णयको भारीले काङ्ग्रेसलाई लखट्ने अवस्था नआओस्। बैतडीमा खुकुरी प्रहारबाट दुई महिला घाइते। भीम रावललाई माओवादीमा आउन प्रचण्डको आग्रह। फोनमा के कुरा भए त सम्पूर्ण जानकारी। खोटाङमा बलात्कारको आरोपमा एक युवक पक्राउ। प्रधानमन्त्रीसँग जापानकी उपविदेश मन्त्रीको भेट। मुलुकका लागि एमालेको नेतृत्व आवश्यक छ प्रधानमन्त्री ओली। जीबी राईको बारेमा सगरमाथा बेसक्याम्पमा गृहमन्त्रीसँग घोचपेच र हाँसो मजाक। हिमाली क्षेत्रको जलवायु परिवर्तनको असर भोग्नु परिरहेको छ वनमन्त्री शाहीको भनाई। गठबन्धन सरकारबारे प्रधानमन्त्री धीमा गतिमा अघि बढ्दछ, तर एमालेको बहुमत नभई काम गर्न सकिँदैन। विपिनको रिहाईका लागि कतारमा विशेष दूतसँग परराष्ट्र मन्त्री राणाको आग्रह। इस्टर्नमा रमाएका बालेन र सुनितालाई महालेखाले देखाइदियो ऐन, आर्थिक व्यथितिको पहिलो नम्बरमा। देउबाले फेरि भने ओलीजी दुःख पाएकी व्यक्ति हुन्, गठबन्धन बाध्यता हो, तर यो अन्तिमसम्म चल्नेछ। परिवारको हत्या गर्ने 40 जना ग्याङस्टारलाई विष खुवाएर मार्ने महिला को हुन् त? यी सम्पूर्ण विषयमा जानकारी। मदन आश्रित हत्याकाण्डको छानबिन हुनुपर्दछ माधव नेपाल। शेखर कोइरालाले भने यस्तो गभर्नर नियुक्तमा चलखेलको कारण देशमा विकास हुन नसकेको, एउटा गभर्नरलाई त यस्तो छ, अरू विकासमा के गति होला उनको व्यङ्ग्य। सरकारका कमी कमजोरी भए सुधारेर अघि बढ्नेछौँ सभापति देउवाको भनाई। गम्भीर दीर्घ रोगीहरूको प्रारम्भिक सेवाका लागि रणनीति अपनाउनु पर्ने स्वास्थ्य मन्त्रीको भनाई। काङ्ग्रेसको संसदीय दलको बैठक जारी, के कस्ता निर्णय भए यसबारेमा पनि जानकारी। पूर्व राजा ज्ञानेन्द्रलाई जति धोई पखाली गरे पनि संवैधानिकमा नआउने गगन थापाको भनाई। चालु आर्थिक वर्षमा बिना अध्ययन 11,000 योजना आएको दावी। राजावादी आन्दोलनमा भारतको कुनै समर्थन छैन देउबा। राजावादीहरूलाई प्रधानमन्त्रीको प्रश्न, संविधान अन्तर्गत शपथ लिने के तपाईको दम छ? सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछाने अहिलेसँग 3 चोटि थुनामा गए। सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्तिमसम्म हामीलाई साथ दिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। भीम रावललाई प्रचण्डको आग्रह, समय खेर नफाल्नुहोस्, माओवादी केन्द्रमा सहकार्य गर्नुहोस्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रसँग सहकार्य गर्न भीम रावललाई आग्रह गरेका छन्। जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग पुष्पकमल दाहाल प्रचण्ड मार्ग जागरण अभियान अन्तर्गत आछामको साफे बगरमा पुगेर सभालाई संशोधन गर्दै अध्यक्ष प्रचण्डले माओवादीसँग सहकार्य गर्न आग्रह गरेका हुन्। उनले भने, कार्यक्रममा आउँदै गर्दा बाटोमै भीम रावलको सम्पर्क कार्यालय देखे, उहाँसँग हिजो मात्र फोनमा कुरा भएको थियो। उहाँले कार्यक्रम सफलताको शुभकामना दिनुभयो। मैले तपाईलाई किन अरू ठाउँमा भौतारिरहनु भएको छ, आउनुहोस् हामी बसेर कुरा गरौँ, सहकार्य गरौँ भनेर कुरा गरेको थिएँ। ती भनेका छन्, कोसँग कुरा गरेर समय खेर फाल्नुहुन्छ, किन अरूको पछि लाग्नुहुन्छ? माओवादी भनेको 10 वर्ष जनयुद्ध गरेर यो देशमा रहेका दलित जाति उत्पीडित वर्गहरूलाई साथ सहयोग लिएर यहाँसम्म आएको पार्टी हो। माओवादीलाई तपाईँले के उग्रवादी ठान्नु भएको छ त? त्यस्तो कदापि नसोच्नुहोला। तपाईँ कतिचोटि मन्त्री हुनुभयो, कतिचोटि यो विकासको सुशासनका हामी कुरा गर्छौँ, यो सबै माओवादीले नै गर्दा भएको हो। त्यसैले भीम रावलजी तपाईँ छाती खोलेर छाती फुलाएर माओवादीमा प्रवेश गर्नुहोस् र तपाईँ हामी मिलेर यो देशको विकास गर्नुपर्छ भन्दै अध्यक्ष प्रचण्डले भनेका थिए। अध्यक्ष प्रचण्डले आछामको सेती राजमार्ग, बुढीगङ्गा हाइवे पावर डोलमा पनि अस्पताललाई उचित बजेट विनियोजन गर्नका लागि पहल गर्ने बताएका छन्। उनले माओवादी बलियो भयो भने समग्र राष्ट्र नै बलियो हुने भएको र 2084मा माओवादी केन्द्रलाई पहिलो पार्टी बनाउन अपिल गरे। माओवादी जनयुद्धका क्रममा आधार इलाका मानिएको रामसोन गाउँपालिकामा महिलाहरूको देउडा गीत मार्फत आछामको विकास र जनयुद्धको बेला घाइते शहीद परिवारलाई उचित व्यवस्थापन गर्ने माग समेत गरेका छन्।
पूर्व राजा ज्ञानेन्द्रलाई जति धोई पखाली गरे पनि संवैधानिक बनाउन सकिँदैन, गगन कुमार थापाको भनाई। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जति धोई पखाली गरे पनि संवैधानिक बनाउन नसकिने बताएका छन्। नेपाली काङ्ग्रेस बागमती प्रदेश बिहिबार आयोजना गरेको कार्यक्रममा बोल्दै महामन्त्री थापाले पूर्व राजा ज्ञानेन्द्रलाई जति सफा गरे पनि जस्ताको तस्तै रहने, संवैधानिक बनाउन नसक्ने बताएका छन्। निर्मल निवासमा बसेर उत्पात मचाइरहने ज्ञानेन्द्रको रानी हिटी दरबारमा बसेको थियो भने अझ के गर्थे होला भन्दै प्रश्न समेत गरेका छन्। नेपालको राजा कसैले पनि धोएर जति सफा गरे पनि उसलाई कसैले संवैधानिक बनाउन सक्दैन। उनले भने काङ्ग्रेस लामो अनुभव गरेर त्यो निर्णय गरेको पार्टी हो। काङ्ग्रेस नेपालको राज संस्थालाई संवैधानिक बनाउनु पर्छ मान्यता राख्ने पार्टी भएको बताउँदै राज संस्था भएका अन्य मुलुकको चरित्र जस्तो नेपालको राज संस्थामा देखाउन नसकिने दावी समेत गरेका छन्। पार्टीको संस्थापनमा भएको नेपालको राज संस्थालाई संवैधानिक बनाउनु पर्छ भन्ने मान्यता राख्ने पार्टी हो। 8 वर्ष झ्यालखानमा कोचिएको बीपी कोइरालाले 7वटा ज्यान मुद्दा लिएर नेपाल फर्कँदै गर्दा गणेशमान र बीपी कोइराला उभिएर त्यो बेलामा नेपालको राज संस्थालाई संवैधानिक बनाउनु पर्छ भन्ने मान्यता राख्ने पार्टी हो। 2046 सालको परिवर्तनपछि पनि त्यो मान्यता राखेको पार्टी हो, तर पूर्व राजा ज्ञानेन्द्रले त्यो बुझेनन्। प्रजातन्त्रको पक्षमा लड्दा राजाले नै आफ्ना पार्टी सभापति शेरबहादुर देउवालाई थुनेको बताए। राजा वीरेन्द्रको वंश हुँदा कपाल खौरिने आफू 13 दिन क्रिया बसेको पनि स्मरण गरेका थिए। देउवाले फेरि भने, ओलीजी दुःख पाएकी व्यक्ति हुन्, गठबन्धन बाध्यता हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन सरकार बाध्यता भएको बताएका छन्। प्रजातान्त्रिक विचार समाजले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई संशोधन गर्दै संविधानको अङ्गीकार गरेको व्यवस्थाले बहुमत ल्याउन नसकेको गठबन्धनको बाध्यता रहेको बताएका छन्। हाम्रो देशको जो संविधान छ त्यो समानुपातिकको आधारमा समावेशी छ। सबै आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिमको प्रतिनिधित्व संसदमा भएको छ, सभापति देउवाले भने, तर कसैको पनि बहुमत पुग्न गाह्रो हुने देखिएको छ। यो पार्टीभित्र बाहिर प्रष्ट देख्न सकिन्छ। गठबन्धन बाध्यता रहेको उनले बताए। उनले भने, त्यसकारण बहुमत नपुग्दा कसै न कसैसँग गठबन्धन गरेर सरकार बनाउनु पर्ने बाध्यता र आवश्यकता रहेको बताएका छन्। अहिलेका बेलामा पनि काङ्ग्रेस एमालेसँग सरकार रहेको बताउँदै सभापति देउवाले भने, ओलीजी पनि दुःख पाएकी व्यक्ति हो। जेलमा हामी सँगै बसेका थियौँ, गोलघरमा राखेको थियो। हरेक सरकारका कमी कमजोरी हुन सक्ने हुन्छ, तर पनि त्यसमा आफूले सुधारेर लैजाने र त्यसलाई विचार मनन गर्ने, गरेका गल्तीहरूलाई स्वीकार गर्दै अब आउने कामहरूलाई आफूले राम्रोसँग गर्ने र यो गठबन्धन यो सरकारलाई 84 सम्म पुर्याउने देउवाको भनाइ छ। परिवारको हत्या गर्ने 40 जना ग्याङस्टारलाई विष खुवाएर मार्ने महिला को हुन्? आउनुहोस् यसबारे चर्चा गरौँ। हेटौडाकी एक महिलाले आफ्ना केही परिवारका सदस्यहरूलाई आपराधिक गिरोहले मारेपछि बदला स्वरूप ती गिरोहका 40 सदस्यहरूलाई विष हालिएको मापदण्डमा आएको छ। एक प्रकाशनको खाना खुवाएर हत्या गरिन्। हौटी लामो समयदेखि आपराधिक गिरोहहरूको कुत्रता र त्रुटिहरूलाई चपेटामा परेको थियो। धेरै परिवारले तिनको हातबाट ठूलो पीडा भोगेका छन्। डरका कारण अधिकांशले प्रतिरोध गर्ने आँट गरेनन्, तर केहीले भने प्रतिरोध गर्ने साहस गरेका छन्। पोर्ट अ प्रिन्सको केसाम्सी क्षेत्रमा बस्ने एक महिलाले त्यहाँ प्रशासनको साहसिक कदम चालेकी हुन्, जसले आफ्ना परिवारका सदस्यहरूको हत्यामा संलग्न गिरोहलाई 40 सदस्यहरूलाई विष खुवाएर मारिन्। पेसाले एम्पाडान बिक्री गर्ने ती महिलाले आफ्नो टोलको सुरक्षा गरेकोमा धन्यवाद भन्दै दर्जनौं गिरोह सदस्यहरूलाई निशुल्क खाना बाँड्न, तर वास्तवमा ती खानामा एक शक्तिशाली औषधि कीटनाशक मिसाइएको थियो। महिलाले लामो समयदेखि केनकोप्समा एम्पानाडा बेच्दै आएकी थिइन्, त्यसैले गिरोहका सदस्यहरूलाई शङ्का लागेन। तर उक्त दिनको एम्पानाडा खाएको केही मिनेटमै उनीहरूलाई पेट दुख्न।
बान्ता आउने जस्ता लक्षणहरू देख्न थालियो। उपचारको मौका नपाउँदै सबैको मृत्यु भयो। स्थानीय सञ्चार माध्यमका अनुसार मारिनेहरू भीमदन्त नामक गिरोहका सदस्य थिए, जुन पूर्व प्रहरी तथा कुख्यात अपराधी नेता जिम्मी चेरिङजङ र अफ बारेज्यूसँग पनि सम्बन्धित मानिन्छ। घटनापछि बदला स्वरूप आक्रमण हुने डरले ती महिला आफ्नो घर छोडेर हिँडेको थिइन्, जुन निर्णय सही साबित भयो, किनकि विष खुवाएको घटनापछि उनको घर जलाइएको थियो। त्यसपछि ती महिलाले आफै प्रहरी समक्ष आत्मसमर्पण गरिन् र बदला लिनका लागि 40 जना गिरोह सदस्यहरूको विष खुवाएर हत्या गरेको स्वीकार गरिन्। उनले यो योजना एक्लै बनाएको र कार्यान्वयन गरेको दावी गरेकी छिन्। हालसम्म उनीमाथि कुनै आपराधिक अभियोग लागेको छ वा छैन भन्ने जानकारी प्राप्त भएको छैन। त्यसपछि सम्पूर्ण विस्तृत जानकारीहरू हामी तपाईहरूलाई बताउनेछौँ। शेखरको शङ्का, अवैध पैसा भित्रिरहेको जस्तो छ, गभर्नरमा गडबड हुन सक्छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गभर्नर नियुक्तमा डबल हुन सक्ने भन्दै शङ्का व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा संशोधन गर्दै नेता कोइरालाले रेमिटान्सका नाममा एक महिनामा 2 खर्ब भित्रिएको भन्दै यस्तो शङ्का उपशङ्का गर्न थालेका छन्। गत महिना मात्रै करिब 2 खर्ब रेमिटान्स भित्रिएको तथ्याङ्क देखिन्छ, नेता कोइरालाले भने। र वैदेशिक रोजगारमा जाने व्यक्तिले पठाउँदा पनि उक्त रेमिटान्स सम्भव देखिँदैन। कतै रेमिटान्सको नाममा अवैध पैसा नेपाल भित्रिएको छ कि? यसकारण आफूलाई परराष्ट्र मन्त्रीको गभर्नर नियुक्तमा चलखेल हुन सक्ने शङ्का लागेको उनले बताएका छन्। उनले भने, मलाई डर लाग्न थाल्यो, कतै राष्ट्र बैङ्कको गभर्नर नियुक्तिमा पनि त्यो चलखेल भएको त छैन। आफ्नो चिन्ता त्यहाँ रहेको पनि कोइरालाले बताएका छन्। म भन्न सक्दिनँ, मलाई थाहा छैन राष्ट्र बैङ्कको कुरा। सभापतिजीसँग कुरा गर्दा राम्रो मान्छे हुन्, डेमोक्रेटी नै हुन्छ भनेर आवश्यकता पार्नु भएको थियो। त्यसमा आवश्यकता छु र म त्यसमा आश्वासन छु। मलाई ढुक्क छ, तर शङ्कात्मक रेमिटान्सको अवस्था देख्दा र सोच्दा कतै गडबडी त भइरहेको छैन भन्नेमा आफूलाई चिन्ता भएको उनले बताएका छन्। सरकारलाई गगनले भने, 2084 सम्म पुग्दा कुनै निर्णयको भारीले काङ्ग्रेसलाई लखेट्ने अवस्था नआओस्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारलाई एउटा पनि गलत काम गर्ने छुट नभएको बताएका छन्। काङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 स्याङ्जाको दोस्रो क्षेत्रीय सम्मेलनलाई संशोधन गर्दै उनले सरकारमा भएकाहरूको कार्यशैली बदल्नुपर्ने बताएका छन्। उनले भने, हामी अहिले सरकारमा छौँ, 2084 सम्म सरकारमै रहन्छौँ, तर निर्णय गर्दादेखि नै आम जनताले निर्णय ठिक गर्यो भन्न सक्ने खालको हुनुपर्दछ। हामीले गरेका निर्णय र हाम्रा कारणले भएका निर्णय भोलिका दिनमा हामी जवाबदेही हुनु पर्दछ। 2084 सालमा सरकारको कुनै निर्णयको भारीले गर्दा थिचिनु पर्ने अवस्था नआओस्, कुनै निर्णयले लखेटिनु अवस्था नआओस्, हाम्रो अनुहार सफा देखियोस्। अनुहारमा दाग लागेको बेलामा ऐना पुछेर हुँदैन, अनुहारको दाग नै सफा गर्नुपर्दछ। महामन्त्री थापाले पार्टीमा कोही ठुलो र कोही सानो नभएको समेत बताएका छन्। प्रधानमन्त्रीसँग जापानका उपविदेश मन्त्रीको भेटवार्ता। प्रधानमन्त्री केपी शर्मा ओलीले जापानसँगको मैत्री सम्बन्धको चर्चा गर्दै जलवायु परिवर्तन र पूर्वाधार विकासमा जापानको सहयोगको महत्त्वपूर्ण रहेको बताएका छन्। जापानको उपविदेश मन्त्री इनुआङ आकिले नेपालको आर्थिक, शैक्षिक र सांस्कृतिक क्षेत्रमा जापानको निरन्तरता सहयोगको प्रतिबद्धता व्यक्त गरे। भेटमा नेपाल र जापान बीच विभिन्न क्षेत्रमा सहकार्य र सहयोगका विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सगरमाथा संवादका लागि नेपालमा रहेका जापानका उपविदेश मन्त्री इविङआङ आकीले आज भेटवार्ता गरेकी छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले नेपाल र जापान बीच समसामयिक मैत्री सम्बन्ध रहेको उल्लेख गर्दै जलवायु परिवर्तन अहिलेको समस्या एक जल्दो बल्दो समस्या भएको सगरमाथा संवादमा र जापान सरकारको नेतृत्व गरेको सहभागी भएकोमा उपमन्त्री इवो आङले धन्यवाद दिए। प्रधानमन्त्री ओलीले अनुकूल पूर्वाधार निर्माण, वातावरण दिगोपन र विपद जोखिम न्यूनीकरण जापानी अनुभव आफूहरूका लागि उपयोग हुने विश्वास व्यक्त गरे। उपमन्त्री इयुआङले आर्थिक विकास, शिक्षा, मानव स्रोत र वातावरण एवं सांस्कृतिक संरक्षण र जापानबाट हुँदै बहुपक्षीय र प्राविधिक सहयोगको निरन्तरता रहने बताएका छन्। भेटका अवस्थामा नेपालका लागि जापानी राजदूत माइदा तोरु, परराष्ट्र मन्त्रालयका अधिकारीहरू पनि सहभागी हुँदै भेटवार्तामा यस्तो कुरा भएको थियो। कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा पुर्याउन लागेका छौँ, माधव नेपाल। माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनको नयाँ उचाइ पुर्याउन क्रान्तिकारी सोचका साथ मानिसहरूलाई अभ्यास र आवश्यकमा लैजानुपर्ने बताएका छन्। उनले वर्तमान लोकतन्त्रमाथि खतरा आएको र प्रतिगामी तत्त्वले पुनः टाउको उठाउन प्रयास गरिरहेको भन्दै एकजुट हुन आग्रह गरेका छन्। नेपालले कम्युनिस्ट आन्दोलनले नै जनतालाई मुक्ति दिने र समाजवादको सपना पूरा गर्न सक्ने दावी समेत गरेका हुन्। नेपाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन क्रान्तिकारी सोचका साथ मानिसहरूलाई उभ्याउन आफूहरू लागिरहेको बताएका छन्। शनिबार काठमाडौँमा अखिल नेपाल महिला संघ समाजवादीको 7औं राष्ट्रिय सम्मेलनको संशोधन गर्दै उनले यस्तो बताएका हुन्। जनताले उखेलेर फालिसकेको प्रतिगामी तत्त्वले टाउको उठाउन प्रयास गरिरहेकाले त्यसका विरुद्ध एकजुट हुन एकीकृत समाजवादी आन्दोलनमा रहेको उल्लेख गरेका छन्। कम्युनिस्ट आन्दोलनमा देखा परेका अनेकौं खालको प्रकृति र प्रवृत्तिहरू बीच सङ्गठनहरूलाई पनि बीचमा जुझ्दै कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन क्रान्तिको सोचका साथ मानिसहरूलाई उभ्याउन हामी लागिरहेका छौँ। उपाध्यक्ष नेपाल पनि भनेका छन्, देशको विशेषता राम्रोसँग बुझी र सफलताको आगामी गरी र यसलाई कसरी हुन्छ सबैले अगाडि लैजानुपर्ने माधव कुमार नेपालको भनाइ छ। आफ्ना कमी कमजोरीलाई स्वीकार्दै आग्रह पूर्वापर नराखी अगाडि बढ्नु पर्दछ। जनताको पीर मर्कासँग जोडिने र जोडिन सकिनुपर्ने आश्वासन सहित लड्न सकिने भन्ने बल पार्टी आन्दोलन पनि उपादेश रहन्छ। अध्यक्ष नेपालले भने, चाहे त्यो सामन्ती संस्कार होस् या कुरङ्कित र कुविरुद्ध जुझ्दै आएको होस्, वर्तमान लोकतन्त्रमाथि खतरा चुनौती आएको छ। विगतमा उखेलेर फालिसकेको प्रतिगामी तत्त्वले पुनः टाउको उठाउने प्रयास गरिरहेको छ, त्यसैले त्यसलाई निमुठेर फाल्नुपर्ने उनको भनाइ थियो। भावुक बन्यो काङ्ग्रेस बैठक, 18 दिने हिरासत सम्झँदै रोहिन माया राई। आफू 17 दिन प्रहरी हिरासतमा रहँदा पार्टीबाट कुनै पनि सहयोग नपाएको, ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको लगायतका कुरा राख्दै उनी रोएकी थिइन्। सांसद राईले 17 दिन प्रहरी हिरासतमा रहँदा पनि पार्टीबाट कुनै सहयोग नपाएको बताइन्। बैठकमा अन्य सांसदहरूले पनि आफ्नो असन्तुष्टि व्यक्त गर्दै एमालेसँगको सहकार्यप्रति चित्त दुखाएका छन्। बैठकमा सांसदले आफ्ना विचारहरू खुलामखुला व्यक्त गरेकी थिइन्। सहकारी प्रकरणमा धरौटीमा रिहा भएकी सत्तारूढ दल नेपाली काङ्ग्रेस सांसद माया राई पार्टीको बैठकमा रोएकी छिन्। शनिबार दिउँसो नयाँ बानेश्वर स्थित संसद भवनको उस्लेह हलमा बसेको संसदीय दलको बैठकमा सांसद राईले आफूमाथि सहकारी प्रकरण भएको भन्दै ठगी मुद्दा लगायो, तर आफूले ठगी नगरेको बताएकी छिन्। बैठकमा सहभागी एक सांसदले न्युज नेपाल टिभीसँग बताए अनुसार आफ्ना कुरा राख्ने क्रममा सांसद राई रोहेको बताइएको छ। आफू 17 दिन हिरासतमा रहँदा पार्टीबाट कुनै पनि सहयोग नआएको र ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको लगायतका कुरा राख्दै आएकी थिइन्। बैठकमा राई मात्रै होइनन्, अन्य सांसदहरू पनि निकै भावुक हुनुहुन्थ्यो। एक सांसदले नाम बताउँदै शर्तमा भने, नाम नबताउन शर्तमा भने बैठक हल केही बेर भावुक बन्यो। माया दिदी के त रुनु नै भयो। बैठकमा अन्य सांसदहरू मडु खाँड, कान्छाराम तामाङ, शङ्कर भण्डारी लगायतले पनि भावुक संशोधन गरे। उनीहरूले विशेष गरी एमालेसँग भएको सहकार्यलाई लिएर आफ्नो पार्टीलाई समान हैसियतमा नराखिएको भन्दै चासोका साथ आफ्ना कुराहरू व्यक्त गरेका थिए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीबाट बर्खास्त परेका सांसद तामाङले यसअघि नै प्रश्न फेरि बैठकमा दोहोर्याएका छन्। मलाई हटाउने केपी ओली हो कि तपाईँले? सभापति देउवालाई प्रश्न गर्दै उनले बैठकमा भनेका थिए। पार्टीका प्रमुख सचेतक श्याम घिमिरेले भने आजको बैठकमा सांसदहरूले खुलेर आफ्ना कुरा राखेको बैठकपछि जानकारी दिएका छन्। आजको मुख्य रूपमा चाहिने बजेट लगायतका विधि विषय छलफल भएको थियो। सांसदको बजेट लगायतका विषयमा खुलेर छलफल भएको सञ्चारकर्मीहरूसँग नेताहरूले बताएका छन्।
देशमा विकासको लागि कसरी अगाडि बढ्ने भन्दा पनि यहाँ आ आफ्नो पार्टी, आ आफ्नो मान्छे, आ आफ्नो आसेपासेहरूलाई मात्र आफ्नो पहुँचमा राख्न खोजेको र पहुँचभित्रै हेराल्न खोजेको प्रश्न देख्न सकिन्छ। त्यसैले नेपालमा विकास हुन नसकेको पनि यति बेला टिका टिप्पणी हुन थालेको छ। तसर्थ यसो भनिरहँदा कुनै पनि पार्टी पङ्क्तिलाई भन्दा पनि देशको विकास, देशको नागरिकहरूलाई कस्तो अवस्थामा छ र नागरिकहरूलाई कसरी अगाडि लगेर कसरी संशोधन गर्नुपर्छ भन्ने कुरा नबुझेको भन्दै यति बेला टिका टिप्पणी हुन थालेको छ। यहाँ माया राई रोएको भन्दै मायाको बारेमा कुरा हुन्छ, तर यहाँ माया राईको भन्दा पनि अरू नेपाली जनता जो दुःख पाएका पीडित उत्पीडितहरू छन् तिनीहरूको कुरा हुँदैन। यहाँ कुरा हुनुपर्ने कसको थियो? एउटा सांसद पद 17 दिन सांसद जेलमा अथवा पनि होइन हिरासतमा बसेर आउँदा यहाँ पार्टीका थुप्रै मान्छेहरूले आँसु झार्छन्, तर त्यही नेपाली जनता गरिब दुखी निमुखाहरूले रात दिन आफ्नो सहकारीमा पैसा ठगी भयो हामीले पनि पाउनुपर्छ भन्दा कसैले कुरा सुन्नेवाला छैन। त्यसैले यो सरकारमा रहेका पदाधिकारीहरू, मन्त्रीहरू, सांसदहरूले आफ्नो स्वार्थको लागि मात्र भनेर काम गरेको प्रष्ट रूपमा देख्न सकिन्छ। त्यसैले जनचेतनाको लागि सबै।